नमस्कार, म इन्द्रलाल ठाकुर। अब एउटा फुर्सदको समयमा हामीलाई झलझली स्मरण आउँछ कि वास्तवमा आम जनताले कति अन्धभक्तिका साथ चुनावमा आगे बढेर कसैको प्रति दिवाना पागल भएर केही उसको असल खराब नसोची आफ्नो साइनो बनाइसकेपछि अब त्यो मान्छे जस्तो सुकै भएपछि अन्धाधुन हामी भगवानको चरण कमलमा गिरे जस्तै परे जस्तै पर्छौँ। तर चाहिँ यो नेपाली जनताको सबभन्दा ठुलो भुल हो। हामीले वर्षौँदेखि 30-40 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको अपमान गर्दै आएका छौँ। अब यसबाट चाहिँ अब सीमित व्यापारी चरित्रका राजनीतिज्ञहरू जो अब सानो व्यापारदेखि ठुलो तस्कर स्मगलरसम्म र इन्टरनेसनल प्लेयरसम्म, बिजनेसम्यानसम्म, लिडरसम्म भएर गर्दो रहेछ। अब देशका सम्पूर्ण शक्ति, सत्ता, सम्पत्ति सीमित व्यक्तिको हातमा जाँदो रहेछ। त्यसबाट चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरू सतर्क, सावधान, खबरदार हुनुपर्छ। अब अहिले हेर्नुहोस्, अब फेरि पनि पुनः त्यही मान्छे चुनावमा टिकट लिन्छ जो मानिससँग अरबभन्दा बेसी सम्पत्ति छ। सांसदको चुनावमा, प्रधानमन्त्रीमा जुन केही मानिसहरू बने, अब दुई पटक, तिन पटक, चार पटक जुन 10-12 वटा प्रधानमन्त्री जुन छन्, दुई चारवटा गइसके, सात आठवटा अहिले पनि छन्, तीहरूले ती अकुत सम्पत्ति, क्षमता, गिरोह र मान्छे, तालिम, अस्त्र शस्त्र भूमिगत तरिकाले राखेको छ कि त्यो तिनीहरू चुनावमा चाहिँ त्यही अस्त्र शस्त्र प्रयोग हुन्छन्। धनदेखि लिएर लठैत फटाहा गुन्डासम्मको कुरा गरेको। अब तिनीहरूलाई नै भला आदमी भनेर पार्टीको प्रमुखले टिकट दिँदो रहेछ, दिने चलन छ। पुँजीवादी शैलीको यही रहेछ, चाहे भारतमा होस् कि नेपालमा होस्। यस्तो किसिमको फोहोर मान्छेले टिकट पाउँछ जो कि सैकडौँ कुकर्म गरेर अरबौँको सम्पत्ति, करोडौँको जमाएकै हुन्छ। त्यसलाई चाहिँ भला आदमी भन्ने चलन, जबकि त्यो राक्षस हो। आफ्नै पार्टीका सम्पूर्ण नजिकदेखि लिएर सामान्य कार्यकर्तालाई गुलाम बनाइदिएको हुन्छ। त्यसको लागि पैसा र पदको बलमा चाहिँ यसो केही आंशिक 1-1.5%, 2% कार्यकर्तालाई खुवाई पियाई अंश के अरे आर्थिक लाभ उपलब्ध गराई तीहरूलाई भजन कीर्तन मण्डली बनाउँदो रहेछ। बाह्रै महिना भजन कीर्तन गर्दो रहेछ। जय हो पार्टी, जय हो काङ्ग्रेस, जय हो एमाले, जय हो माओवादी, योभन्दा राम्रो कुनै छैन। गाउँघरमा कसैले विरोध गर्यो भने लडाइँ पनि गरिहाल्दछ, आफ्नै करकुटुम्ब दाजुभाइसँग पनि लडाइँ गर्दो रहेछ। यस्तो दिवाना पागल भएको छ। यो चाहिँ अब पागल जनताहरू नहौँ। हामी चाहिँ जति पनि हिजोका 35 वर्ष जसले पनि सो पद भएर देश चलाएको होइन, सुख मौज मस्ती गरेको, तीहरूलाई चाहिँ हामी कुनै पनि ठाउँमा हामी नपठाउँ। त्यसपछिका दोस्रो तेस्रो जुन छ, जो कहिले टिकट पाएन त्यस्तालाई टिकट दिने। मन्त्री भएकालाई त एक दुई तिन पटकलाई त त्यसलाई छुँदै नछुने। अनि तिनीहरूसँग पर्याप्त पैसा छ, कहाँ जान्छ जान्छ मछली मेरै डढिया भने जस्तै अहिले गर्जन गरिरहेको छ। अहिले एउटा सिङ्गापुरबाट आयो, गर्जिरहेको छ, उसको 5000 बुकिङ गरेको मानिस छ। अब उसँग कति सम्पत्ति छ अब एकाउन्टेन्टले मात्रै जान्न सक्छ, हामी जस्तो यसो कम पढे लेखेको मान्छेले त आँक्नै सक्दैन। त त्यसले गर्दा हामी जनता सतर्क सावधान हौँ। चुनावमा पैसा खायौँ भने त्यही ब्वाँसोहरूले सबै सोहोरेर विकास लान्छ। इमान्दारीपूर्वक हामी पैसा नखाई भोट दिउँ, राम्रो मान्छेलाई ल्याउँ।
पुरानोलाई त पटक्कै नदिने हामी बाचा बन्धन गरौँ सबै नेपाली दाजुभाइहरू। यसैमा अरूले पनि चान्स पाउँछ, बिए एमए पढेका मानिसले पनि चान्स पाउँछ। यो यिनीहरूले चाहिँ सबै भ्रष्टाचारका बाटो देखिसकेको हुन्छ, यिनीहरूबाट सावधान रहनुपर्छ।